हामी सिन्धुली आइपुग्यौँ, बहिनीकोमा जाँदैछौँ। आउँछौँ चाहिँ भनेको छैन कि, एकैचोटि सरप्राइज दिने भनेको। फोन आइरहेको थियो भर्खर, मैले भने म काठमाडौँ जाँदैछु, नर्भस भएर बस्दै हुनुहुन्छ। अब हेरौँ हामी अचानक पुग्दा कस्तो हुँदो रहेछ। अर्को कुरा, यहाँ दाजुको घर बन्दैछ,
देखाउँछु।
त्यो पनि देखाउने छु। तर अहिले तत्कालै चाहिँ हामी भर्खर गाडीबाट ओर्लेर यहाँ जाँदैछौँ सिन्धुली बजार।
हुँदैछु। यता देखाइदिनु न जाउँ। उयो स्कुल हो कि कलेज हो?
स्कुल हो नि, यहीँ हो नि त, ऊ पढेको, आयुष पढेको। यो
ए
चाहिँ कलेज होला, यहीँ हो। अहिले बहिनीकोमा हामी जाँदैछौँ।
यो ब्यागको चाहिँ कोसेलीहरू होइन, यो चाहिँ हाम्रो लुगा हो।
कोसेली त किन्न बाँकी नै छ, धेरै कोसेली बोकेर गएछन् भनेर। हजुरहरूलाई बहिनीको घरसम्म पुऱ्याउने छु ल। हेरौँ, झोलै झोला बोकेर हिँड्नुपर्छ कहीँ हिँड्दाखेरि। यो स्कुल आयो,
यो चाहिँ क्याम्पस चिन्नुभयो?
सिन्धुली गढी, सिन्धुली गढी घुमेर हेर्दा भनेको हामी सिन्धुली गढी आएको। यहाँबाट अलि माथि छ गढी चाहिँ, यो चाहिँ सिन्धुली बजार। यहाँ छ स्कुल, यता क्याम्पस, क्याम्पस जहाँ क्याम्पस त्यहाँ क्याम्पस। अब ड्रिङ्किङ अलिकता नमजा चाहिँ हुन्छ क्या, मान्छेहरूले मोबाइल देखाएको जस्तै भन्छन् भन्ने अलिकता अप्ठ्यारो चाहिँ लाग्छ भ्लग बनाउँदाखेरि।
त्यही पनि बनाइराख्छु भन्ने,
त्यही पनि बनाइराख्छु भन्नेले भन्दै गर्छन् होइन, बनाउनु छोड्दिनँ क्या। अब अलिकता बाँकी छ, के लाने र, के लाने
हिजो हामीले त भुजिया खाँदै थियो।
बिर्सेछ नि अलि त। अब अहिले भरे गाडीमा जाँदा फेरि किनेर खान्ला नि, अब के गर्नु होइन। बच्चाहरू भएको घरमा बच्चाहरूले खाइहाल्छन् नि खानु त। अनि अर्को कुरो, जिब्रो निकाल्ने चाहिँ मेरो बेस्ट बानी हो है, फेरि नरिसाउनु होला। यहीँ पुग्दो रहेछ। अहिले चाहिँ यस्तो राख्छु कि, अनि अलि अप्ठ्यारो पप्ठ्यारो हुन्छ त्यहाँनिर चाहिँ, अनि त्यहाँनिर गएर झ्याप्प देखाउँछु। पुग्न लाग्यो, पसल खोलेको रहेछ भने। सिन्धुली बजार। अघि हजुरलाई ओह्रालोको देखाएको थिएँ क्या, अहिले बजारको देखाएको। ठ्याक्क त्यहाँ बहिनीकोमा जाँदैछौँ, तर नभनी आएको क्या सरप्राइज दिनलाई। काठमाडौँ जाने भनेर झुक्क्याइरहेछु। यहाँ किन त चिसो चिसो,
हामी कोसेली लिन आँटेको
हामी कोसेली लिन आँटेको बहिनीकोमा जानलाई। यो चिसो दिन्न छ, चिसो दिन्न जम्बो एउटा। हजुर
त्यो बिउ दिनु कि स्प्राइट के?
स्प्राइट दिन्न होइन, खाली हात त जानु भएन होइन गाइज, त्यही भएर अब अलिकता छ पुग्नलाई। कति हो?
250।
अनि के लाने? अरू के लाने?
उयो दिनु न एउटा मुङ दाल।
के
तरकारी चाहिएको थियो।
यो कति पर्छ यो केकको? पुरै त्यो कति हो?
हजुर, त्यो लट्ठी चोको
अँ, चोको पाइ।
म उयो प्याकेटकै।
ए, लामो रहन्छ नि त।
प्याकेटै प्याकेट सकिएको छ।
अनि यो देखाएको मात्रै?
होइन, त्यो खुजुरा मात्रै बेच्ने छ, प्याकेट पनि सकिएको छ।
ए, के लैजाउँ त अरू? बिस्कुट हाल्नु नि त, त्यो 50 जाने छ नि।
हजुर,
के अरे, कोकोनट के पर्ने। हामी किन्दैछौँ है गाइज। एकछिन वेटिङ। गगत पनि रहेछ हौ यहाँ त। गगत,
यहाँ बाटो जस्तो बोक्दैछ।
यहाँ भुँडी, भटमास।
50 जाने बिस्कुट पनि ठ्याक्कै सकिएको छ।
हजुर,
यो लैदिन्छ
के चाहिँ छ त?
प्याकेटै।
अर्को कुन कुन छ?
टाइगर छ,
खै टाइगर छ?
टाइगर दिनु न।
टाइगर यो होइन,
त्यो चाहिँ राम्रो हो। ललिपप हिजो दिन बिर्सिएछ नि त केटाकेटीलाई।
दिनु जीवन मामा र आयुष।
उहाँ छ नि फुच्चे अर्को। यो चाहिँ मिठो हुन्छ।
यसो हाल्दैन।
गर्दैन।
अच्छा, ल दुई ठाउँ छ। ए हस्,
उयो पनि दिनु न एउटा उयो मुङ दाल।
मुगी दाल हिजो किन किन छोडियो।
यो कुनको
यो मुगी दाल दिँदै हुनुहुन्छ है एउटा।
कति हो त?
एउटा पछि चाहियो फेरि आउँछु नि है। हाम्रो साउनीले हामीलाई दिइसक्नुभयो, अब मैले पनि पैसा दिएको छु।
कति भयो? 310 भयो। ए, 350।
300।
360, यो 10 होला होइन? 360। 100 रुपियाँ होइन बिस्कुट?
हजुर, बिस्कुटको 110।
बिस्कुट कति हो? 110, 2 370। अनि आज मलाई किक्लिक किक्लिक भएको छ क्या, त्यो बढी खाएर गएर टक्क पानी खानु छ। यहाँ भान्जी आइ
कसरी?
अहिले चाहिँ कोसेली बोकेको रे, अहिलेको लुगा बोकेको रे फेर्नलाई, अहिले चाहिँ कोसेली बोकेको रे। 400 500 धन्यवाद। गाडी आउँदैछ है, कहाँ त्यसरी हिँड्न पाइयो त हौ। अनि सहरभन्दा गाउँमा कडा छ थाहा छ। आउनुला, आएपछि म देखाइहाल्छु नि, टेन्सन नगर्नु। ढिटी ढिटी त्यो सिधुली बजार आज मिल्यो भने म तल घर पनि जाने क्रममा छु। त्यो गाडीहरू रोकेको निलो हो। शीतल रमाइलो भयो होइन?
त्यहाँ केन्द्रीय चोक चोक।
होइन, उहाँ छ नि बजार त ठुलो, उता बसपारा। आइपुग्यो, हेरौँ है, हेरौँ के हुँदो रहेछ। सबैले घर गयो भनिरहेको छन् कि। आइपुग्यो है गाइज, यही हो फोटो स्टुडियो। म एकजना चाहिँ बसिराख्नु भइरहेछ, नरेश फोटो स्टुडियो। हेलो, आइपुग्यो है। बिजी सीता माथि नै हो। यो झोला त्यहीँ राख्न।
किन लानु माथि झोला त्यहीँ राख न। दाजुहरू
दाजुहरू काम
गइसक्नुभयो?
बिहान।
हो र, उहाँ लैजाउँ न यसलाई, अनि त्यो लिएर माथि जाउँ। अब यो यहाँ राख्छौँ। ठाउँ छैन राख्ने।
यहाँ राख्नु न, यता सबै ठाउँै ठाउँ।
फुट्ने सामान चाहिँ अलिकति स्टुडियो यो बिजी रहेछ। कस्तो कुचक्कै होला फुट्यो। ल माथि गएँ ल, माथि कोठामा कोही छैन?
हुनुहुन्छ।
आइस खोइ त, आइस खोइ त। पहिला बसेको यहाँ सुमनहरू यहाँ बस्छन् न। यहाँ बहिनीको घरमा जाँदैछौँ हामी कोठामा। के गर्दै रहेछन् हेर्दै जाउँ न। पाक्दैछ, सुई सुई सिटी लाग्दैछ। जस्तो लाग्यो खोइ। हेलो, होइन क्या हो? म कन्फ्युज भएँ त, हो कि होइन?
हो भ्लगर
म त कस्तो कन्फ्युज भएको नि, हो कि होइन भन्दै।
मम्मी।
ए।
ठुलो मम्मी आउनुभयो।
या छोरो आयो मरे बहिनीकोमा आइपुग्यो। यहाँ किचन हो, बहिनीको किचन पाक्दै रहेछ। यहाँ तरकारी केलाउँदैछ छोरो। मै कन्फ्युज भएँ झन्, सरप्राइज दिन आएको त झन् आफै सरप्राइज नभएको। यो बेडरुम छोरोको। यता त अँध्यारो रहेछ, अब यता त नदेखौँ होला, नहेरौँ। यहाँ लुगा धुँदै हुनुहुन्छ साउनी। सबै चेन्ज भएछ त नि अनि।
ए।